नमस्कार, म भाग्य नेउपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज फेरि अर्को भिडियो लिएर म उपस्थित भएको छु। अत्यन्तै दुखद अवस्था छ। यो भिडियो सार्वजनिक गर्दा यहाँहरू सबैको मन छुन सक्छ। अत्यन्तै अत्यन्तै बिजोग। मैले लिएको भिडियो मध्येमा 23 वर्षको उमेरको आशिष मगरलाई आज म भेट्न आउँदा उहाँको दर्दनाक अवस्था, उहाँको बिजोग र उहाँको जुन शरीरमा परेको पीडाको सबै कुरा त मैले आजको भिडियोमा समावेश गर्न सक्छु या सक्दिनँ, तर उहाँलाई मैले आएर भेट्दाखेरि अत्यन्तै धेरै बिजोग लाग्यो। हुन त स्वास्थ्य अवस्था त मेरो पनि बिग्रँदो छ, धेरैको स्वास्थ्य अवस्था वर्षैपछि विभिन्न कारणहरूले स्वास्थ्यमा असर त देखा पर्छ, तर 4 वर्षदेखि शरीरको आधा भाग नचलेर काठमाडौँमा बस्नुभएको एकजना 23 वर्षको कलिलो उमेर, उदयपुर उहाँको घर, काठमाडौँ पढ्ने सिलसिलामा आउनुभएको, त्यस पछाडिको अहिलेको क्रममा हेर्ने हो भने अत्यन्तै धेरै बिजोग। उहाँको आजको कथा व्यथालाई म प्रस्तुत गर्नेछु र यो भिडियो संसारभर पुगोस् र केही थोरै आर्थिक सपोर्ट भए पनि हामीले उहाँलाई गर्ने कोसिस गर्दैछौँ। केही न केही भए पनि उहाँको यो समस्यामा केही न केही भए पनि सहजता ल्याउने कोसिस गर्दैछौँ। आशा छ तात्तातो खबर हेर्नुहुने दर्शकहरूले पक्कै पनि विगतमा ल्याएका भिडियो जसरी नै यो भिडियोलाई पनि माया साथ सपोर्ट गरिदिनु हुनेछ र धेरैभन्दा धेरै लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु हुनेछ भन्ने मैले ठुलो आशा अपेक्षा लिएको छु। आशा छ तपाईँले फेसबुक, म्यासेन्जर, वाट्सएप, भाइबर, इमोमा रहेका साथीहरू, नजिकका साथीहरूलाई चाहिँ 23 वर्षको कलिलो उमेरको आशिष मगर उहाँको अवस्था यस्तो यस्तो बिजोग रहेछ है भनेर यो भिडियोलाई सेयर गरिदिनु होला। र 14 लाखभन्दा धेरैले तातो खबरलाई जोडिनु भएको छ सब्सक्राइब गरेर। तपाईँले सबैले यो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर पुर्याउनु, संसारभर पुर्याउनु भयो भने केही न केही सहजता हुन्छ। उहाँको दर्दनाक अवस्थालाई म भिडियोमा प्रस्तुत गर्दैछु। म उहाँहरू बसेको ठाउँमा आउँदाखेरि दाजु बहिनी हुनुहुँदो रहेछ, बाबा चाहिँ मिस्त्री काम गर्नुहुन्छ, बाहिर जानुभएको भन्नुभएको छ। दुवैजनालाई नमस्कार है त।
नमस्ते।
सुरुमा म आशिषतिरै जान्छु है। अत्यन्तै बिजोग लाग्यो तपाईँको यो अवस्था देखेर। खास भएको चाहिँ के हो आशिष भाइ?
मेरो खास भएको चाहिँ पहिला यो ढाड दुख्न थाल्यो, अनि त्यसपछि बिस्तारै बिस्तारै गर्दा गर्दै अनि चाहिँ अनि एकदम कम्मरमा सर्यो।
हजुर,
अनि कम्मरमा सरेपछि चाहिँ अनि अहिले चाहिँ त्यहाँदेखि चाहिँ हजुर हजुर
तपाईँको कम्मरदेखि मुनि केही पनि चल्दैन है? तपाईँलाई अलिकति यता ओर्तिर पर्तिर सर्दा पनि साह्रै दुख्ने, असहज हुँदो रहेछ होइन?
हजुर, एकदम धेरै पेन, धेरै गाह्रो छ, धेरै दुख्छ।
खाटबाट यताउता जानुभएको छैन अहिलेसम्म?
झर्नलाई त लाग्छ एकदम रुएर झर्छु। अब खाना खानको लागि अब केही उठ्नु पऱ्यो भने एकदम रुएर अनि उठ्छु, तर एकदम गाह्रो छ।
भन्नुको मतलब तपाईँको अलिकति सर्दा पनि एकदम दुखाइ है?
हजुर हजुर, एकदम धेरै गाह्रो छ, धेरै पेन छ।
खास यो हस्पिटल जानुभयो कि छैन यो अवस्थालाई देखेर? यति बिजोग लाग्यो मलाई त, तपाईँ अलिकति सर्नुहोस् त भन्दा पनि तपाईँको तडपाई त्यो बिजोगलाई देख्दाखेरि है, डक्टरसँग गएर यो यति धेरै दुख्छ, यो अवस्था के हो भनेर बुझ्नुभएको छ कि छैन?
पहिले चाहिँ अब म गरेको उपचार यो 2 वर्ष जति त धेरै हस्पिटल गएँ, तर निको चाहिँ भएन। अब हस्पिटल गइन्जेल अनि गएपछि चाहिँ अलिबार अलिकति थोरै कम भएको जस्तो हुने पीडा दुखाइ चाहिँ, तर फेरि अनि घर आएपछि त्यस्तै।
हजुर, 23 वर्ष पुग्नु भएछ है।
हजुर
शरीर तलको भाग त, ढाडभन्दा तलको भाग त धेरै सुकिसकेछ है। डाक्टरले रोग के हो भनेर त्यो ठ्याक्कै यो हो भनेर पनि भन्नु भएन है?
हजुर, एकदम धेरै हस्पिटल देखाएपछि लास्टमा अल्कामा देखाउँदाखेरि चाहिँ अल्कामा डक्टरले चाहिँ, अल्काको डक्टरले चाहिँ बाथ हो भनेर भन्नुभयो। तर बाथको औषधि पनि एकदम धेरै युज गरेँ, धेरै खाएँ, तर निको भएन।
घरमा को को हुनुहुन्छ भाइ तपाईँको?
मेरो बाबा, नानी, म।
3जना मात्रै हुनुहुन्छ।
हजुर,
मम्मी चाहिँ
मम्मी हुनुहुन्छ, तर
बाहिरै हुनुहुन्छ। काठमाडौँमा चाहिँ कति भयो नि तपाईँहरू बस्नुभएको चाहिँ?
मम्मी के भन्ने जस हुनुहुन्छ तर जस हामीभन्दा टाढा हुनुहुन्छ।
टाढा हुनुहुन्छ है। बाबा के काम गर्नुहुन्छ?
बाबा मिस्त्री काम गर्नुहुन्छ।
मिस्त्री काम गर्नुहुन्छ। कसरी चलेको छ? तपाईँले पढेर तपाईँले केही गरौँ भन्ने बेलामै तपाईँ यो अवस्था भएछ है। एकदम यो दुःखद कुरा छ है। काठमाडौँको यो तपाईँको उपचार खर्च, बहिनीको पढाइ सबै बाबाबाटै भएको छ?
हजुर, अहिलेसम्म चाहिँ बाबाले गर्नुभएको छ। अब त्यही बहिनीको लागि अब गरेर खानको लागि ठिक हुन्छ, मेरो त्यही उपचारको लागि त अनि सम्भवै भएन। अब बाबाले ल्याउनुहुन्छ अनि खायो, नानीको फिस तिर्यो, अनि मेरो उपचारको लागि त अब
बाबाको कमाई त्यही पनि मिस्त्री काम, काठमाडौँको महँगी है।
हजुर कमाइले। हजुर हजुर
तपाईँलाई हस्पिटल अझै धेरै राम्रो चेकअप गराउने हो भने केही राम्रो सुधार त हुन्थ्यो होला नि है।
मलाई नि लाग्छ निको हुन्छु जस्तो लाग्छ, राम्रो हस्पिटलमा जानु पाए निको हुन्छ।
जस्तै पछिल्लो समय हामीले विक्रम सुनवार भाइको पनि लिएको थियौँ, उहाँको पनि ढाडभन्दा तल नचल्ने, अहिले थेरापीमा गएर केही राम्रो भएको छ भाइको भन्ने पनि भन्दै हुनुहुन्छ, धेरै न्युजहरू पनि आएको छ है। तपाईँको लागि भनेर हामी केही थोरै सपोर्ट पनि लिएर आएको छौँ है। हामी अर्को भिडियोमा त्यो भिडियोमा प्रस्तुत गर्नेछौँ दर्शकहरूको लागि। म थोरै नानीसँग कुरा गर्छु है। नानी नमस्कार है।
नमस्ते।
काठमाडौँमा बस्नुभएको रहेछ, कतिमा पढ्नुहुन्छ तपाईँ चाहिँ?
12मा पढ्छु।
12मा पढ्नुहुन्छ है।
हजुर।
बिहान उठ्नुहुन्छ, खाना पकाउनुहुन्छ दादालाई खुवाएर, अनि जानुहुन्छ कलेज?
अनि बिहानै जान्छु।
बिहानै कलेज जानुहुन्छ है।
हजुर, आएर अनि खाना पकाएर खान्छु।
है बाबा चाहिँ कति बजी बिहान घरबाट जानुहुन्छ?
6 बजी जानुहुन्छ।
बेलुका कति बजी आउनुहुन्छ?
बेलुका 7 बजे, त्यो 6 बजी।
7 बजीतिर है। काम चाहिँ कहाँ कहाँ गर्नुहुन्छ नि बाबाले चाहिँ?
हजुर। काम यतै हो, सेमतिर।
स्वयम्भूतिर है।
हजुर।
के छ नानी, अब यहाँ कसरी चलेको छ त? बिजोग कतिको बिजोग छ दादाको उपचारको लागि? कोहीले सहयोग गर्न चाहनुहुन्छ होला है, कतिको बिजोग छ तपाईँ आफैले भनिदिनु पर्यो है।
एकदमै बिजोग, खानालाई पनि के धौधौ हुन्छ, त्यही हो कि एकदम बिजोग छ।
बिजोग छ है।
हजुर। अब
दादा पहिले चाहिँ 19 वर्ष 18 वर्षसम्म चाहिँ एकदम ठिक हुनुहुन्थ्यो है।
हजुर, एकदमै।
कहिले सोच्नु भएको थियो यस्तो होला भनेर?
सोचेको थिएन कि यस्तो भइहाल्यो कि।
अब के भन्नुहुन्छ, कति धेरैले सपोर्ट गर्नुहुन्छ है, के भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँ सबैजनालाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर।
तपाईँ तातो खबर हाम्रो भिडियोहरू हेर्नुहुन्थ्यो?
हजुर हेर्छु।
हेर्नुहुन्थ्यो है।
हजुर हेर्छु।
कति धेरैको सपोर्टको लागि नेपाली मनहरू जोडिनुहुन्छ है। आज तपाईँको भिडियो मलाई कस्तो देख्ने बित्तिकै मन छोएर म आएँ होइन। कसलाई कसलाई भनौँ कसलाई भनौँ जस्तो लाग्यो क्या, यति कस्तो पीडा लाग्यो। एउटा टुकी नेपालमा आएको थियो है, त्यस पछाडि मैले उहाँसँग नम्बर मागेर तपाईँसँग आएँ है। अब सम्पूर्णलाई के भन्न चाहनुहुन्छ, सहयोगको अपिल है, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त टुकी नेपाल अनि कृष्ण दाईलाई चाहिँ एकदम धेरै धन्यवाद।
हजुर
उहाँ नआइदिनुको भएको भए अब कसैले नि थाहा हुन्थेन, सायद म 4 वर्ष हुन्थेँ, अब बित्दै बित्दै कति वर्ष हुन्थ्यो होला, मेरो उपचारको लागि केही पल पनि हुन्थेन होला।
हजुर
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र जसले सहयोग गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
र अझै सहयोगको खाँचो छ, मेरो उपचार गर्नको लागि खर्च जुटाउने क्रममा छु। हजुरहरूले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, नसके भिडियोलाई सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याइदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु।
पुऱ्याइदिनु होला भन्न चाहनुहुन्छ है। जस्तै अलिकति म जोड्न चाहेँ, तपाईँ पढाइ चाहिँ कहाँसम्म पुगेर रोकाउनु भयो?
मैले +2 गरेर छोडेको भन्दा
+2 सक्ने बित्तिकै बिमारीतिर हुनुभयो?
हजुर गरेर +2 सकेर त्यस थोरै कामहरू गर्न लागेको थिएँ, अनि त्यही भएर काम गर्दा गर्दै अनि थोरै थोरै काम चाहिँ म यहीँ ओसियनमा होटलमा गर्थेँ।
हजुर। काम चाहिँ के गर्नुहुन्थ्यो? हजुर।
अनि त्यहाँ पनि धेरै बस्नु त सकिनँ, 2 महिना जति काम गर्ने बित्तिकै म त्यहाँदेखि बिरामी हुन थालेँ। त्यहाँदेखि म
समस्या सुरुमा कहाँबाट देखा पर्यो तपाईँको बिमारीको?
बिरामी मलाई पहिले दुख्थ्यो, धेरै पहिले नै, सानोदेखि भन्दा पनि अब पहिल्यैदेखि दुख्थ्यो कि हजुर।
ढाड दुख्थ्यो?
ढाड दुखी चाहिँ राख्ने, अब जहिले पनि दुखिराख्ने, त्यो चाहिँ पहिल्यैदेखि। अनि अब अलिअलि दुख्यो, अनि त्यसपछि पेन किलर खाइदियो, अनि त्यसपछि ठिक भयो जस्तो आफूलाई हुने। अनि त्यसपछि फेरि त्यसलाई आजलाई बिर्सिदियो, फेरि भोलि दुख्छ, अनि भोलि अलिक खाइदियो, त्यस्तो गरेर गरिरहेको थिएँ। त्यसपछि
समयमै डक्टरकोमा देखाएको भए त के धेरै राम्रो हुन्थ्यो होला होइन?
हजुर
के पो भन्न आँटेको थिएँ नि, एकदम बिजोक यो अवस्था अहिलेको। अब तपाईँ जस्ता धेरै बिमारीहरू कोही तपाईँ जस्तै यही समस्याको चाहिँ कोही पाउनुभयो कि भएन तपाईँले?
यही रोगमा यसरी नै हुन्छ नि, कोही त एक्सिडेन्टको कारणले पनि यसरी भयो होइन, कसैलाई प्यारालाइसिस हुन्छ होइन, तपाईँको त यो त्योभन्दा पनि फरक रहेछ है।
हजुर हजुर हजुर। यही रोगको चाहिँ मैले भेटेको छुइनँ। मैले भिडियोहरू हेरेर हुन्छ हजुरको भिडियोहरू, अनि उहाँ अरू मिडियाको टुकी नेपालको, त्यसपछि यो अर्को सिसी दाईको पनि हेर्छु है।
हजुर हजुर,
उहाँहरूको यस्तो चाहिँ मैले भेटाएको छुइनँ।
यस्तो बिमारीको भिडियोहरू चाहिँ भेटाउनु भएको छैन है।
हजुर, यो चाहिँ भेटाएको छुइनँ।
एकदमै तपाईँको चाँडोभन्दा चाँडो यो सन्चो होस्, हस्पिटललाई देखाउनु होला। र सहयोगी मनहरूलाई पनि म अपिल गर्न चाहन्छु, विशेष गरी तातो खबर हेर्नुहुने दर्शकहरू संसारभरबाट अहिले तातो खबरलाई हेर्नुहुन्छ, धेरै नेपाली जोडिनु भएको छ। हरेक दिन हामी कोही न कोही पीडितसँग भेटघाट गर्छौँ, कोही न कोही पीडितको कथा व्यथालाई ल्याउँछौँ र उहाँहरूको जीवनमा परिवर्तन, उहाँहरूको परेको समस्या, उहाँहरूको परेका विभिन्न पीडाहरूलाई घटाउने कोसिस गर्छौँ र यहाँहरूसम्म ती भिडियोहरू ल्याउने कोसिस गर्छौँ। सम्पूर्ण सहयोगी मनहरूलाई त अन्तरात्मादेखि धन्यवाद, जो हिजोका दिनहरूमा यहाँहरूले गरेको सपोर्टको कारणले धेरै दुखी पीडितहरूले न्याय पाउनुभएको छ, उहाँहरूको मुहारमा छुट्टै खुसी छाएको छ। र उहाँ जो आशिष मगर उदयपुरको हुनुहुन्छ, उहाँ काठमाडौँको एउटा कोठामा यसरी यस्तो बिजोग अवस्थामा बस्नुभएको छ। सायदै यो सहरभित्र कमै होलान्, 23 वर्षको कलिलो उमेर, केही गरौँ भन्ने उमेर, तर यस्तो बेलामा यस्तो हुनु भनेको अत्यन्तै बिजोग हो। सकिन्छ भने थोरै सपोर्ट गरिदिनु होला, यहाँहरू सम्पूर्ण मनहरूसँग म आग्रह गर्न चाहन्छु। र सकिँदैन भने सहयोगी मनहरूसम्म पुर्याइदिन यो भिडियोलाई संसारभर पुर्याइदिनु होला। र उहाँलाई केही थोरै आर्थिक सपोर्ट सहितको भिडियो मैले अर्को भिडियो बनाउने छु, जसमा अस्ट्रेलियाबाट आउनुभएको समूहबाट केही रकम थोरै भए पनि उहाँलाई सुरुवात हुनेछ, त्यस पछाडि यहाँहरूको पनि पहल हुन्छ भन्ने मैले ठुलो आशा अपेक्षा राखेको छु। र दोस्रो भिडियो अनिवार्य हेरिदिनु होला, तातो खबरसँग सब्सक्राइब गरेर जोडिनु होला। आजको लागि यहीँ म बिदा हुन्छु र आफ्नो एकदम केयर गर्नु होला है त। हुन्छ।